हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो एउटा नयाँ भिडियोमा। र आज हामी यो भिडियो मार्फत 21st सेन्चुरीकै one of the greatest scientist Mister Stephen हकिङको बारेमा हेर्न जाँदैछौँ र उनको जीवनमा घटेको जुन घटनाक्रमहरू छ जसलाई हामीले यो सानो भिडियो मार्फत प्रेजेन्ट गर्न कोसिस गरेका छौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियो अन्तिमसम्म हेर्नुहोला।
र हामीले स्क्रिनमा एउटा पिक्चर्स हेर्न सक्छौँ जुन कि मिस्टर स्टेफेन हकिङको रहेको छ र हामी यो पिक्चरबाट पक्कै पनि अनुमान लगाउन सक्छौँ कि जुन व्यक्ति यस्तो स्थितिमा रहेको छ उसको लागि आफ्नो जीवन जिउन कतिको गाह्रो रहेको छ होला। तर पनि उनले आफ्नो इच्छाशक्तिको बलमा संसारलाई नयाँ नयाँ थ्योरी सार्वजनिक गरेर दिएका हुन्, जसले गर्दा उनी विश्वकै वान अफ the greatest साइन्टिस्टको लिस्टमा परेका हुन्। स्टेफेन हकिङको जन्म 1942 जनवरी 8मा अक्सफोर्ड सिटी इङ्ल्यान्डमा भएको थियो। उनको पिताको नाम फ्र्याङ्क हकिङ र आमाको नाम इसोबेल हकिङ थियो। उनले आफ्नो primary education Warren House School of लन्डनबाट complete गरेका थिए भने उनले आफ्नो ब्याचलर अक्सफोर्ड युनिभर्सिटी जुन कि 17 वर्षको उमेरमा एडमिसन गराएका थिए। उनले आफ्नो मास्टर्स र पिएचडी भन्दाखेरि क्याम्ब्रिज युनिभर्सिटी इन 1966मा एडमिसन गराएका थिए जुन कि लन्डनमै रहेको छ। र उनले आफ्नो विशेष योगदान भन्दाखेरि जेनरल रिलेटिभिटी, क्वान्टम ग्राभिटी, टाइमको खोजमा, ब्ल्याक होलको खोजमा, कस्मोलोजी र एस्ट्रोफिजिक्सतिर दिएका हुन्। जब उनी क्याम्ब्रिजमा थियो त्यति बेला उनलाई एएलएस नामक डिजिज लागेको थियो जुन कि मोटर न्युरोन डिजिज नामले पनि चिनिन्छ। जब उनी डाक्टर कहाँ पुगे, डाक्टरले उनलाई भने, अब तिमी 2 वर्षसम्म मात्र बाँच्नेछौ र बिस्तारै बिस्तारै तिम्रो शरीर अशक्त हुँदै जानेछ, तिम्रो शरीर कुनै पनि काम लाग्ने छैन र तिमीले सोचेको कुरा कसैलाई भन्न र बुझाउन सक्ने पनि स्थिति रहने छैन। यो कुरा सुनेर स्टेफेन हकिङ ज्यादै नै दुखित थिए र तैपनि उनलाई आफ्नो इच्छाशक्तिमाथि यति त विश्वास थियो कि म बाँचेर संसारलाई केही दिएर जान्छु। त्यसैले उनले "I don't afraid of death but I want to live", म मर्नदेखि त डराउँदिनँ तर म बाँच्न चाहन्छु भन्ने वाक्य बोलेका थिए र आफ्नो यही दृढ इच्छा शक्तिले गर्दा उनी 76 वर्षमा बाँचेर संसारलाई नयाँ नयाँ थ्योरी दिएर गए र संसार सामु एउटा उदाहरण बने कि मानिससँग आफ्नो इच्छा शक्तिमाथि विश्वास हुन्छ भने उनी मृत्युलाई समेत पछाड्न सक्छन्। उनले दिएका योगदानहरू यस प्रकार रहेको छ। उनले हकिङ रेडिएसन पत्ता लगाएका थिए। उनले A Brief History of Time नामक ज्यादै चर्चित बुक पनि लेखेका थिए जुन कि 237 हप्तासम्म मस्ट सेलर बुक बनेका थिए र Guinness Book of World Record 1988मा पनि चर्चित र दर्ज रहेका हुन्। उनले ब्ल्याक होल सम्बन्धी धेरै नै इन्फर्मेसनहरू दिएका हुन्। उनले प्याराडक्स बारे कुरा गरेका हुन्। उनले general relativity, quantum theory ETC यी सब टपिकमा उनले आफ्नो थ्योरीहरू दिएका हुन्। र उसको पर्सनल लाइफको कुरा गर्दाखेरि उसको विवाह म्यारी जेन जुन कि उसको गर्लफ्रेन्ड थियो कलेज टाइमदेखि नै त्यहीसँग भएको थियो र जसबाट उसको दुईवटा छोरा र एउटा छोरीको जन्म पनि भएको थियो र पछि केही कारणवश 1990मा उनीहरूको डिभोर्स पनि हुन्छ। त्यसपछि हकिङले इलेन मासन जुन कि उसको नर्स थियो त्योसँग बिहे गर्छन् र उहाँसँग पनि उनको डिभोर्स 2006मा हुन जान्छन्। त्यसपछि उनको लाइफमा कुनै पनि महिलाको आगमन देखाइएको छैन। पर्सनल लाइफमा धेरै दुःख सहे तापनि उनले साइन्स जीवनमा धेरै नै ठुलो प्रगति गरेका थिए र एउटा प्र्याक्टिकल मान्छे भएको कारणले गर्दा उनले पर्सनल दुःखहरूलाई टार्गेटप्रति कहिले पनि आउन दिएनन्। आफ्नो गोलको लागि उनी सधैँ तत्पर रहे र आफ्नो पर्सनल प्रब्लम्सहरूलाई, फ्यामिली प्रब्लम्सहरूलाई आफ्नो गोलको अगाडि कहिले पनि आउन दिएनन्। त्यही नै एउटा महान व्यक्तिहरूको परिचय हुन्छ। उनले विश्व प्रसिद्ध थुप्रै प्राइजहरू पनि पाएका हुन्। Adam Prize, Eddington Prize, Maxwell Medal and Prize, Albert Einstein Award, Foreign Associates of National Academy Science Award, President Medal of Freedom, Hughes Medal of Royal Society, Medal of Royal Astronomical Society, Commander of British Empire by Queen Elizabeth जुन कि फेमस अवार्ड रहेको छ। यी सब अवार्ड स्टिफेन हकिङले प्राप्त गरेका थिए। आफ्नो पर्सनल लाइफ यति सुखदमय नभए तापनि आफ्नो पर्सनल प्रब्लम्सहरूलाई आफ्नो टार्गेटको बिचमा कहिले आउन दिएनन्। आफ्नो गोलप्रति निडर भएर निस्वार्थ रूपले दुई दुईवटा डिभोर्स भए तापनि लागिरहे र उनले पक्कै कस्तो ठुलो योगदान दिए कुरा हामीलाई थाहा नै छ। यी मेडलहरू र अवार्डहरूले उनलाई झन् आफूले गरेको कामप्रति उत्प्रेरित गराउँछ र उनले गरेको कामलाई सम्माननीय कामको रूपमा परिचित गराउँछ। स्टिफेन हकिङले लेखेका किताबहरू यस प्रकार रहेको छ: A Brief History of Time, Baby Universe, Black Hole, The Universe in a Nutshell etc गरी उनले थुप्रै बुक्सहरू लेखेको थियो र उनी एउटा चर्चित थ्योरीमा काम गरिरहेको थियो, जुन कि थ्योरीको नाम the theory of everything थियो। उनको विश्वास अनुसार संसारमा एउटा यस्तो थ्योरी छ, यस्तो थ्योरीको खोज हुनुपर्छ जसले संसारको सबै कुरालाई एक्सप्लेन गर्न सकोस् र त्यही थ्योरीमा काम गर्दा गर्दै उनको मृत्यु भएको हो, जुन थ्योरीको नाम the theory of एभ्रिथिङ्स थियो। र उनको जीवनको घटनाक्रममा आधारित धेरै फिल्महरू बनेका छन्, जस्तै The Theory of Everythings, A Brief History of Time, Stephen Hawking Universe, Horizon the Hawking Paradox, Into the Universe with Stephen Hawking, Master of Science Fiction etc गरी थुप्रै फिल्महरू उनको नाममा बनेको हो। र फाइनली उनको डेथ भन्दाखेरि 2018 मार्च 14मा भएको हो। र एउटा कुरा पछाडि छुटेको थियो कि उनको साथीहरू उनलाई सानैदेखि आइन्स्टाइन हकिङ भनेर बोलाउँथ्यो, किनभने उनी सानैदेखि धेरै नै इन्टेलिजेन्ट थिए कि उनले सानैमा आफैले रेडियोहरूको औजारहरूलाई सङ्कलन गरेर एउटा कम्प्युटर आफैले बनाएको थियो। सो यो कुरा सम्झेर तपाईँ र हामी सबले बुझ्न सक्छौँ कि उनी कतिसम्म इन्टेलिजेन्ट थिए भनेर।
स्क्रिनमा उनको
फ्युनरलको बेलाको पिक्चर रहेको छ, जब उनी मृत्यु पश्चात उनलाई अन्तिम विदाई गरियो त्यति बेलाको पिक्चर हामीले स्क्रिनमा प्रेजेन्ट गरेका छौँ। र साथै उनको फ्यामिली पिक्चर जुन कि Stephen Hawking with his family रहेको छ, वाइफ र दुईवटा छोरा र एउटा छोरी, साथै स्टिफेन हकिङ। र स्टिफेन हकिङको वान अफ the greatest खोज ब्ल्याक होल र A Brief History of Time जुन कि फेमस बुक रहेको छ, त्यसको पनि पिक्चर्सहरू यो स्क्रिनमा राखिएको छ। सो ध्यान दिएर हेर्नुहोला।
स्टेफेन हकिङको लाइफको इम्पोर्टेन्ट
इम्पोर्टेन्ट पार्ट भन्दाखेरि म्यारी जेन, उनको गर्लफ्रेन्ड, र जसले उसको हरेक स्टेप्समा सपोर्ट गरेको थियो। कलेजदेखि क्याम्ब्रिज युनिभर्सिटीदेखि नै उनीहरूको जुन प्रेम थियो, एक आपस बिचको प्रेम, र जुन कि पछि म्यारेजमा पनि कन्भर्ट भएकै हो, जसले गर्दा उनीहरूलाई धेरै नै स्टिफेन हकिङलाई सपोर्ट प्राप्त भएको हो। जब उनी 21 वर्षको उमेरमा जब आफ्नो मृत्युको कुरा 2 वर्षपछि हुने थाहा पाउँछ, त्यसपछि उनी डिप्रेस्ड हुन्छन् र स्याड हुन्छन्। त्यसपछि म्यारी जेनले उनलाई सम्झाउँछन्, बुझाउँछन् र हामी सँगै 2 वर्ष भए पनि सँगै काटौँला, हाम्रो मायाले नै यो रोगसँग लडौँला भनेर उसँग बिहे गर्छन्। त्यस्तो अवस्थामा पनि स्टिफेन हकिङसँग बिहे गर्नु भनेको म्यारी जेनको लागि आफ्नो परिवारबाट विद्रोहको सामना गर्नु थियो, तर पनि उनले साथ छोडेनन् र को कर्तव्य निभाउँदै लाइफको हरेक स्टेपमा हकिङलाई चाहिने जति पनि केयर थियो उनले दिइरहे।
वाइफ
आफ्नो थेसिसको केयर नगरे र उनले हकिङको लागि आफ्नो थेसिस, आफ्नो क्यारियर सब छोडेको पनि पाइन्छ। त्यसैले स्टिफेन हकिङको लाइफमा म्यारी जेनको एउटा इम्पोर्टेन्ट भूमिका रहेको पाइन्छ। पछि उनीहरूको केही कारणवश डिभोर्स पनि हुन्छ, तर उनको भूमिकालाई उनको लाइफमा नबिर्सिनु नै बेस रहेको छ।
र स्टेफेन हकिङको लाइफमा उनको व्हिलचेयरको पनि धेरै ठुलो योगदान रहेको छ। आफू अशक्त भए तापनि, बोल्न हिँड्न चल्न नसके तापनि उनको व्हिलचेयरमा जुन आइप्याड र इन्टेल कम्पनीले लगाइदिएको मोनिटर र एउटा भोइस रिकग्नाइजर जसले स्किनको भाइब्रेसनले गर्दा बोल्न चाहने कुरालाई एउटा रोबोटिक भोइसमा कन्भर्ट गरेर पब्लिकसम्म अडिबल बनाउँथ्यो र त्यसलाई एउटा मोनिटर स्क्रिन मार्फत प्रेजेन्ट पनि गर्थ्यो, जसले गर्दा आफू बोल्न नसक्दा पनि आफूलाई त्यस्तो असहजता कहिले पनि महसुस भएन, जुन कि एउटा व्हिलचेयर र आइप्याड र इन्टेल कम्पनीलाई पनि thank you भन्नुपर्ने रहेको छ, जुन कि एउटा ग्रेटेस्ट साइन्टिस्टको आवाजलाई, सोचलाई हामीसम्म प्रेजेन्ट गर्नमा पनि मद्दत गरेको हुन्। सो हामीले एउटा पिक्चर स्क्रिनमा हेर्दैछौँ जुन कि म्यारी जेन स्टिफेन हकिङको वाइफको रहेको छ र
His wheel चेयरको पनि पिक्चर्स हामी स्क्रिनमा हेर्न सक्छौँ, जुन कि करोडौँको लागतबाट बनेको थियो, जहाँ एउटा मोनिटर स्क्रिन हेर्न सक्छौँ र बाँकी धेरै साइन्टिफिक इक्विपमेन्टहरू त्यो व्हिल चेयरमा लागेको थियो। So Stephen Hawking about God. वास्तवमा स्टेफेन हकिङ भगवानको प्रति उनको कस्तो धारणा थियो त? स्टेफेन हकिङले भगवानलाई मान्दैनथे। हो, सही सुन्नुभएको छ, स्टेफेन हकिङले भगवानलाई मान्दैनथे। उनी सिधा भन्थे, यदि भगवानलाई मान्यौँ भने हामीले जुन खोजिरहने र हाम्रो जुन इनोभेसन छ तिनीहरूमा लिमिट लाग्न सक्छन्, हामीले त्यो कुरा खोज्न चाहँदैनौँ, भगवानको नाममा हामी छोडिदिन्छौँ। त्यसैले there is no any supernatural power like God. त्यहाँ कुनै पनि त्यस्तो सुपर नेचुरल पावर छैन, भगवान जस्तो कुनै पनि सुपर नेचुरल पावर छैन। संसार एउटा नेचरको लमा आधारित छ र सब कुरा साइन्सले एक्सप्लेन गरिरहेको छ र हामी एक्सप्लेन गर्न कोसिस गरिरहेको छौँ। र म यो थ्योरीमा पनि काम गर्दैछु, जुन एउटा थ्योरी, एउटा सिङ्गल थ्योरी होस् जसले संसारको सबै कुरालाई एक्सप्लेन गर्न सकोस्, जुन थ्योरीको नाम नै the theory of everythings थियो। सो स्टेफेन हकिङले कस्तो म्यासेजहरू दिन खोजेका हुन् र के के भनेका हुन् हामी व्यक्तिहरूलाई कि हामी आफ्नो टाइम कहिले पनि एलियनहरूको खोजीमा वेस्ट नगरौँ, किनभने यदि एलियनहरू छ भने उनीहरू हाम्रो सिभिलाइजेसनको लागि खतरनाक हुन सक्छन् र हामीहरू कहिले पनि आर्टिफिसियल इन्टेलिजेन्समा यतिसम्म भर नपरौँ जसले गर्दा उनीहरू हामी ह्युमन सिभिलाइजेसनलाई कन्ट्रोल गरेर राख्न बाध्य होस्। त्यसैले हामीहरू रोबोटिक्समा यति पनि निर्भर नहौँ, यति पनि डेभलपमेन्ट नगरिदिउँ कि उनीहरूबाटै हामीलाई शोषित हुनु परोस्।
सो अन्तिममा मैले एउटा फ्याक्ट प्रेजेन्ट गरेको छु र यो फ्याक्टबाट तपाईँहरूले के बुझ्नुभयो र कतिसम्म लिङ्क गर्न सक्नुभएको कुरा कमेन्ट गर्नुहोला। So thanks for watching, keep supporting us. If you have any queries, please comment it down. Bye bye, take care and love you all.